नेप्लिज डायस्पोरा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई नमस्कार। म सतीश चापागाई। तपाईँहरूले पृष्ठभूमिमा देखिसक्नु भएको छ, म अहिले फ्र्याङ्कलिन पियर्स युनिभर्सिटीको बाहिरपट्टि छु। यो एउटा अमेरिकाको प्रतिष्ठित एउटा युनिभर्सिटी हो। यसमा म आज आउनुको कारण नेपालका एकजना प्रोफेसर यहाँ अध्यापन गर्नुहुन्छ, डाक्टर रुद्र अर्याल। म उहाँसँग भेटेर उहाँको विषयमा र यहाँको यो युनिभर्सिटीको बारेमा आज केही कुराकानी गर्न गइरहेको छु। हामी अब उहाँलाई भेट्न जाँदैछौँ। मैले अघि भने जस्तै अहिले म फ्र्याङ्कलिन पियर्स युनिभर्सिटीको प्राङ्गणमा आइसकेको छु र मैले तपाईँहरूले देखिसक्नुभयो डाक्टर रुद्र अर्याल मसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँलाई खोज्दै खोज्दै म तलबाट आएँ। यो कति राम्रो रहेछ यो युनिभर्सिटी।
हजुर, यो एक किसिमको म आफू पनि फर्स्ट टाइम इन्टरभ्यू दिन आउँदै गर्दाखेरि पनि अनि यहाँको सुन्दरता, प्रकृति, अझ यो कस्तो भने म आफूसँग कनेक्टेड त नेपालसँग आउँदो रहेछ।
हजुर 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 हजुर
नेपालको भूगोल भने जस्तै यहाँको भूगोलसँग म्याच गर्छ।
हजुर
यहाँबाट म माउन्टेन पनि देख्न सक्छु, लेकहरू, विभिन्न ठाउँहरू हामीले देख्न सकिन्छ।
हजुर हजुर।
एकदमै राम्रो छ।
यो फ्र्याङ्कलिन पियर्स युनिभर्सिटीको बारेमा थोरै भनिदिनुहोस् न।
अब यस्तो छ, यो कस्तो भने यो अमेरिकाको 14औँ राष्ट्रपतिको नामबाट राखिएको हो।
हजुर
यहाँ विशेष गरी यो न्यू ह्याम्पसायरको एउटा ग्रुपहरू, एजुकेटेड पर्सनहरू, एउटा अलिकता सर्टेन क्वालिटी हेल्थ साइन्सेसहरूदेखि लिएर विभिन्न क्रिमिनल जस्टिसहरू भयो, स्पेसली लिबरल आर्ट्स साइन्स कलेजलाई फोकस गरेर अलिकता क्वालिटी एजुकेसन दिउँ भन्ने कुराहरूलाई मध्यनजर राखेर यो एउटा ब्युटिफुल प्लेसमा
हजुर हजुर हजुर।
एउटा युनिभर्सिटी उनीहरूले इस्टाब्लिस गरे। धेरै राम्रो प्रोग्रामहरू छन्।
यो नयाँ जस्तो लाग्छ यो युनिभर्सिटी, कति पुरानो हो?
अब यो करिब 60, 70, 60, 65 इयर्स त भइसक्यो यो चाहिँ नि।
हजुर
त्योभन्दा पनि अझ जस्ट प्लस माइनस फाइभभन्दा 70 इयर्स भनिन्छ। म आफू यहाँ जोइन गरेको 5 वर्ष भयो। यो पाँचौँ वर्षमा म जाँदैछु।
हजुर
विशेष गरी मैले यो फिजिक्सको कोर्सहरू, हेल्थ साइन्सहरू र फिजिक्सलाई स्वास्थ्य सम्बन्धी कसरी कनेक्ट गराउन सकिन्छ।
हजुर। म त्यसमा आउन खोज्दै थिएँ। के हो यहाँको यो कलेज अमेरिकामै प्रसिद्ध छ आफ्नो क्षेत्रमा, यसको विषय के हो?
हजुर, अब यो विशेष गरी यो हेल्थ साइन्सको भनेको मेडिकल ओरिएन्टेड कोर्सहरूमा अब यहाँ पिएचडी प्रोग्रामहरू पनि छ यहाँ, त्यसलाई विशेष फोकस गरेर बनाइएको हो।
हजुर
र मैले फिजिक्सलाई उनीहरूले के भने इन्ट्रेस्टिङली फिजिक्स भनेको यस्तो डाइनामिक कोर्स पनि भयो कि जुनसुकै टपिक्सहरूमा पनि हामीले कनेक्ट बनाउन सक्छौँ फिजिक्सलाई।
फिजिक्स।
फिजिक्स र हेल्थ साइन्सको कस्तो कनेक्सन छ भनेर मैले हेल्थ साइन्सका स्टुडेन्टहरूलाई यो फिजिक्सको चाहिँ नि सब्जेक्टलाई टिच गर्छु। अनि र विशेष गरी हामीले त्यो रिसर्च ओरिएन्टेड कुराहरू, फिजिक्स टिचिङ मात्रैको कुरा त हुँदैन। अब जस्तै हाम्रो बडीको कुराहरू गऱ्यो भने एक्सपेरिमेन्टली हाम्रो बडी र फिजिक्स कस्तो रिलेसन छ भन्ने बारेमा म एक्सपेरिमेन्टली टिचिङ टेक्निक्स भन्छ, रिसर्च ओरिएन्टेड मेथडबाट हामीले पढाउँछौँ। मैले त्यही पढाइरहेको छु।
यो फिजिक्समा नै नामी यो एउटा कलेजमा तपाईँ त्यो डिपार्टमेन्टमा कतिवटा कस्तो विषयमा आफूलाई भनौँ न यहाँ कुन जिम्मेवारी लिनुभएको छ?
यो हजुर, अब यस्तो छ, म फिजिक्समा त अब पढाउने काम त एउटा छँदैछ, अर्को रिसर्चको कुराहरू छन्। मैले रिसर्च फन्डिङ पनि फेरि अब इन्ट्रेस्टिङली कस्तो भने यो नेपालको कुरा त आइहाल्छ, आफू नेपाली नै हो होइन।
हजुर अहिले कुरा गरौँला होइन।
अब म नेपालसँग पनि रिसर्चको लागि यहाँ युनिभर्सिटी र मेरो रिसर्चको नेपालसँग पनि जोडेको छु।
हजुर
र म यहाँ युनिभर्सिटीको विभिन्न कमिटीहरू हुन्छन्। यहाँको रिसर्च कमिटी भन्ने हुन्छ। रिसर्च कमिटी भनेको युनिभर्सिटीले फन्डिङ गर्छ कुनै सम्बन्धीमा अनुसन्धानहरू गर्नको लागि, त्यो सम्बन्धीको कमिटीमा बसेर मैले काम गरिरहेको छु।
हजुर। रिसर्च पनि गर्नुहुन्छ हजुर नेपालमा पनि गएर होइन?
हजुर हजुर
एउटा अब जोडौँ न, यो अमेरिकामा यो एउटा राम्रो कलेजमा तपाईँ पढाउनुहुन्छ, अध्यापन गराउनुहुन्छ। नेपालमा एउटा पाल्पा जिल्लाबाट आउनुभएको, यहाँ नेपालमा पनि पढेर अमेरिकाको एउटा यस्तै युनिभर्सिटीमा आएर पढाउँदाको मजा के हो?
हजुर। अब यो कस्तो रहेछ भने मजा भनेको अब यो सबै हार्डवर्किङलाई कनेक्ट गर्छु मैले त। अब नेपालमा पाल्पाको रामपुर भयो त्यो ठाउँमा अब हामीहरूले भन्यो भने पहिलाको कुराहरूमा त हामीले विशेष गरी के गरेको छ भने कामको हिसाबमा त हामीले जे काम पनि गरेको छौँ।
हो हो
छोट गऱ्यौँ भने म घाँस काटेको छु होइन, अब गाई बाख्राहरू चराउनु गएको छ, अब त्यो एउटा खेतीपातीमा कामहरू गरेको छ।
हो हो
त्यो त्यति बेला पनि मैले एउटा के सोच्थेँ भने होइन टु स्टडी, गाई बाख्रा चराउन जाँदा किताबहरू बोकेर गएँ होइन। अब यो पढ्नुपर्छ भन्ने जुन एउटा कन्सेप्टलाई यहाँ आइसकेपछि त्यसपछि के भयो भने अब राम्रो सफलता पनि भन्न सकिन्छ। सबै विद्यार्थीहरू पढ्ने इन्ट्रेस्ट हुँदाहुँदै पनि यो कस्तो गिफ्टेड पनि भनिन्छ कहिलेकाहीँ।
हजुर। हजुरलाई हुने महसुस के हो अब जस्तो त्यहाँबाट आएर है एउटा यात्रा छ नि, यत्रो लामो यात्रा गरेर?
अब यो यस्तो छ, यो कस्तो हुँदो रहेछ भने अब यहाँ आइसकेपछि खुसी त भइन्छ नै।
हजुर हजुर
जहिले पनि अब नेपालको त्यो ठाउँमा आइसकेपछि नेपालको म मान्छे, नेपालमा त्यो हार्डवर्किङ पछि नेपालको सबैको माया पाइसकेपछि त्यो यो सफलता मिलेको छ।
हजुर।
मैले आफूलाई व्यक्तिगत रूपमा त भन्छु, तर अझै पनि जति बेला पनि म नेपालसँग कनेक्ट गराउनु खोज्छु, त्यस्तो एउटा फिलिङ आए।
यहाँबाट पनि हजुरले नेपाललाई कनेक्ट गराइरहनु भएको छ रिसर्चको हिसाबले होइन?
किनभने म यहाँ पहिलोचोटि आउने बित्तिकै म नेपाली हो भन्छु।
हजुर हो।
अब म यत्रो युनिभर्सिटीमा पढाउँदाखेरि म नेपालको भन्दाखेरि नेपाल चिनिन्छ भन्ने जस्तो फिलिङ हुन्छ। त्यही भएर कस्तो भने पहिलो त नेपालै भएको, नेपाली भएको गौरव हुन्छ पढाउनु पाए पनि, होइन।
हजुर हजुर।
तर सँगसँगै के भने म नेपालमा यस्तो ठाउँमा पढाउँदैछु, म नेपाली हो, त्यसका नेपाल देशबाट आएर यस्तो गर्न सकियो, त्यस कारण I'm very happy जस्तो फिल हुन्छ।
एउटा प्रोफेसर भएर होइन,
एउटा प्रोफेसरसिप, अब अमेरिकामा विशेष गरी प्रोफेसरलाई एउटा एकदमै सम्मानित पोस्टको रूपमा पनि लिइन्छ।
प्रोफेसरको रूपमा काम हुन्छ। हजुर
मैले यहीँ यसो सोसाइटीहरूमा जाँदाखेरि पनि म युनिभर्सिटी प्रोफेसर भन्ने बित्तिकै हामीलाई डिल गर्ने कुराहरूमा फरक पाउँछु।
हजुर हजुर।
हाइली रेस्पेक्टेड पोजिसनहरू छ, त्यसमा म खुसी नै छु।
यो यात्रा छ नि, कस्तो लाग्छ आफैलाई आफ्नो यात्रा हेर्दाखेरि? होइन, यो सामान्य सबैले त एचिभ गर्न सक्दैनौँ होइन?
अब यो लाइफमा कहिलेकाहीँ ईश्वरले केही वरदान दिएको छ भने मैले आफूलाई यो वरदान पाएको छु।
हजुर
त्यो कुन सेन्समा भने हामीले त धेरै दुःख पनि गर्न देखेका छौँ, म आफै पनि गरेको छु।
हो।
एउटा होइन घाँस काट्यो, मल बोक्यो, गाउँको एउटा सामान्यभन्दा सामान्य जुन एउटा भले अझै हामीभन्दा पनि दुःख पाउने व्यक्तित्वहरू पनि हुन्छ, तर त्यसमा पनि हामीले पनि अमेरिकनहरूलाई, विद्यार्थीहरूलाई म कहिलेकाहीँ मेरो स्टोरी सेयर गरेँ भने they just listen, is it possible भन्छन् उनीहरू, एकदम सरप्राइज हुन्छन्।
अघि भन्नुभयो नि घाँस काटियो मल बोकियो होइन, सामान्य हुन्छ हो। Is it real भन्छ होइन?
होइन यो अब इभन म मेरै छोरीहरूलाई पनि मेरो स्टोरीहरू सेयर गर्दाखेरि oh wow, it can happen everything भन्ने कुराहरू हुन्छ।
हजुर हजुर
त्यस कारण त्यो एउटा एकैचोटि एउटा सम्पन्नताबाट यो पोजिसनमा आएको भए त्यस्तो फिलिङ हुन्थेन होला।
हजुर।
तर सबै कुरा अनुभव गरेर यो पोजिसनसम्म आउँदाखेरि एउटा ह्याप्पिनेसको, खुसीको एउटा सीमा भनिन्छ नि, एउटा त्यो नै नभए जस्तो।
हो। त्यस कारण पनि आज हामी तपाईँलाई पछ्याउँदै यहाँ आएको, तपाईँको नेपालदेखिको यात्रा जुन म पनि नजिकबाट चिनेको र त्यो ठुलो एचिभमेन्ट गर्न सफल भएकै कारणले तपाईँ नेपालमा पनि राम्रो स्कुलमा पढेर होइन, गिफ्ट त्यहाँ पनि तपाईँलाई सबै कुरा भएर आएको भए त्यो सामान्य नै हुन्थ्यो होला होइन?
त्यस हजुर, thank you. हजुर, thank you.
एउटा गाउँबाट, पाल्पाको एउटा गाउँ होइन रामपुर, त्यहाँबाट जुन अचिभमेन्ट गर्नुभयो र अहिले यहाँ एउटा प्रतिष्ठित कलेजमा, अमेरिकाको नामी एउटा कलेजमा प्रोफेसर, त्यो पनि साइन्सको गर्न सक्नुभयो।
हजुर, हजुर।
त्यस कारणले हामीले त्यो नोटिस भएर नै तपाईँलाई पछ्याउँदै आएका हौँ। तपाईँको अरू कथा पनि अहिले हामीले अर्को भिडियोमा हामी उहाँसँगको एउटा लामो इन्टरभ्यू गर्छौँ। यो सर्ट नोटिस तपाईँहरूलाई अर्कै उहाँको बारेमा हामीले नेप्लिज डायस्पोराले झन्डै 1 घन्टाको जोग संजोग कार्यक्रममा हामीले बनाउँदैछौँ अहिले केही बेरपछि। र सामान्य म यो कलेज देखाउने सिलसिलामा तपाईँहरूसँग यो उहाँको यो स्टोरी र यो हामीले यो उहाँको बारेमा थोरै कुराकानी तपाईँहरूलाई दिन खोजेका हौँ। यति हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अर्को उहाँको कार्यक्रम हामीले उहाँसँग बनाउने जोक संजोग कार्यक्रम पनि हेरिदिनु होला। धन्यवाद, नमस्ते।